गृहमन्त्री रिक्त हुँदा नेपाल प्रहरीको सरुवा प्रक्रिया रोकियो। नेपाल प्रहरीमा इन्सपेक्टरदेखि वरिष्ठ उपरीक्षक तहसम्मको सरुवा प्रक्रिया रोकिएको छ। सामान्यतया एक वर्ष कार्यकाल पुरा भएपछि हुने सरुवा यसपटक लामो समयसम्म हुन नसकेको हो। इलाका, ओडा तथा प्रहरी प्रभागमा कार्यरत इन्सपेक्टरहरू विभिन्न जिल्ला तथा वृत्तमा रहेका डिएसपीहरू र एसपी नेतृत्वका जिल्ला तथा गणहरूमा समेत एक वर्षभन्दा बढी समय बितिसक्दा पनि सरुवा हुन सकेको छैन। शेर विवादपछि गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएपछि गृह मन्त्रालयको जिम्मेवारी हाल प्रधानमन्त्री बालेन शाहले सम्हालिरहेका छन्। गृहमन्त्री नहुँदा उच्च तहका सरुवा प्रक्रिया प्रभावित भएको प्रहरी स्रोतको भनाइरहेको छ। प्रहरी नियमावली अनुसार एसपीसम्मको सरुवा अधिकार प्रहरी महानिरीक्षकलाई भए पनि एसएसपी र डिआइजीको सरुवा भने गृहमन्त्री स्तरीय निर्णयबाट हुने व्यवस्था रहेको छ। यही कारण हाल सरुवा प्रक्रिया रोकिएको बताइएको छ। काठमाडौँ ललितपुर अपराध अनुसन्धान कार्यालय तथा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय जस्ता महत्त्वपूर्ण युनिटहरूको नेतृत्वका लागि विभिन्न एसएसपीहरूबीच प्रतिस्पर्धा र लम्बिङ तीव्र भएको चर्चा पनि सुरु भएको छ।